ल नमस्ते सबैलाई। ल आउनुभयो सबैजना?
भयो सर।
ल है, हिजोसम्मको
डे 3 को सर छँदै छैन त्यो भिडियो, फेरि युट्युबमा भिडियो छैन।
भिडियो सर, हिजोको भिडियो हिजो हिजोको उसमा युट्युबमा हेरिरहेछ यिनीहरू। आउँछ आउँछ है, हालेको छैन, अब आज हाल्नुहुन्छ साँझ, नभए भोलि 10 बजीतिर आउँछ है भिडियो।
हस् सर।
यहाँ हाल्नु भएको छैन, अहिले हाल्नुहुन्छ है। ल हिजोसम्मको केही समस्या छ अब डेरिभेटिभमा?
हस्।
अब त्यस्तो खासै पद छैन होला है। आज फेरि हामीले त्यसलाई फाइनेन्स एनालाइसिस गर्छौँ हिजोसम्मकै पढेको कुराहरूलाई, अनि त्यसपछि डेरिभेटिभलाई कन्क्लुड गरेर इन्टिग्रेसनतिर जान्छौँ है। ल अब क्वेसन यो एउटा डेरिभेसन भनौँ जे भनौँ, यो एउटा डेरिभेसन सकिसकेपछि आजको यो च्याप्टर 3 को सबै क्वेसन हामीले गर्न सक्छौँ, एउटा यही डेरिभेसन मात्रै, प्रोफिट म्याक्सिमाइजेसनको कुराहरू। यो सुरु गर्नुभन्दा अगाडि पहिला म के भन्न चाहन्छु भन्दाखेरि मोनोपोली भनेको के हो र मोनोपोली मार्केट सिचुएसन र पर्फेक्ट कम्पिटिसन भनेको के हो भनेर बुझाइदिन्छु है अलिकति। ल एउटा आयो पर्फेक्ट कम्पिटिसन, अर्को आउँछ मोनोपोली। के बुझ्नु भएको छ यिनीहरूको बारेमा भन्नु त? तपाईँहरू त इकोनोमिक्सको विद्यार्थीहरू, ल भन्नु त के बुझ्नु भएको छ यसको बारेमा भन्नु त। ल भन्नु त, तपाईँहरूले यो पर्फेक्ट कम्पिटिसन र यो मोनोपोलीको बारेमा के बुझ्नु भएको छ इकोनोमिक्सको विद्यार्थीहरू होइन तपाईँहरू? ल भन्नु त, ल के हो यो भनेको, के होला?
सर, पर्फेक्टमा टिएफसी इक्वल हुन्छ र मेनी बायर अनि मेनी सेलर हुन्छ, अनि मोनोपोलीमा सिङ्गल सेलर मेनी बायर हुन्छ।
हजुर, मेनी बायर हुन्छ है। त्यो भनेको हामीले एउटा डिफिनेसन जस्तो भन्यो होइन, डिफिनेसन के भन्यो भन्दाखेरि के हुने रहेछ त भन्दाखेरि पर्फेक्ट कम्पिटिसनमा के हुन्छ, धेरैजना बेच्ने पनि छ, धेरैजना किन्ने पनि छ। त्यस्तो सामान जुन सामान धेरैजना छन् बेच्ने, धेरैजना किन्ने, किरानाको पसल धेरै छन्, धेरैजना किन्ने पनि छन्, धेरैजना बेच्ने पनि छ। त्यही भएर पर्फेक्ट कम्पिटिसनमा के हुन्छ, सेलर पनि धेरै हुन्छ र बायर पनि धेरै हुन्छ।
बायर
भनेपछि यस्तो ठाउँमा हामीले के कन्सट्यान्ट राख्नुपर्छ, प्राइसलाई हामी कन्सट्यान्ट राख्छौँ है।
मोर।
प्राइस बढाउन पाइएन नि, धेरैजना बेच्ने धेरैजना किन्ने छ भने तपाईँले प्राइस कम गर्नु भने अर्कोजनाले प्राइस त्यतिमा बेच्छ अथवा कोही एकजनाले कम एकजनाले धेरै गर्न पाइएन। त्यही भएर त्यस्तो बेला के गर्न पाइयो, प्राइसलाई के राख्छौँ हामीले, कन्सट्यान्ट राख्छौँ। मोनोपोली भनेको के हुन्छ भन्दाखेरि बेच्ने मान्छे एकजना मात्र छ, कम छ, किन्ने मान्छे धेरै छ। यस्तो केसलाई चाहिँ के भन्छौँ, मोनोपोली भन्छौँ। त्यस्तो केस जुन केसमा एउटा मात्रैले के गर्न सक्यो त, अब सामानको प्राइस बढाउन सक्यो, हो कि होइन? बढाउन पायो, एकजना मात्र बेच्ने छ भने के अरे, जस्तै इक्जाम्पल लिउँ न, आइफोन भनेको एकजना मात्र ओनर छ भने त्यसले आफ्नो प्राइस आफू अनुसारले बढाउन पायो, कहिले बढाउन कहिले घटाउन पायो भने चाहिँ जस्तै एनसेलमा हेर्दैन, आजकल एनसेल एनटिसीहरूतिर प्राइस बढाइदिन्छ नि, मोनोपोली धेरै भएको भए कम हुन्थ्यो, प्राइस बढाउन अलिक गाह्रो हुन्छ है। त्यही हो कन्सेप्ट मोनोपोली र पर्फेक्ट बायरको। अब यहाँ क्वेसन आयो कुरा, प्रोफिट म्याक्सिमाइजेसन हुनु पर्यो रे under monopoly market situation. Monopoly market सिचुएसनमा धेरै पैसा कसरी कमाउने, धेरै प्रोफिट कसरी कमाउने कुरा आयो। ल हिजोकै कन्सेप्टहरू छ, उताकै कन्सेप्टहरूलाई बेस गरेर हिजोसम्म जे पढाएको छौँ त्यही कन्सेप्टहरूलाई अगाडि बढाउने कोसिस गर्छौँ है। हामीले हिजो पढ्दाखेरि सीलाई के भनेको थियौँ, टोटल कस्ट होइन? टोटल कस्ट भनेपछि प्राइस गरिराख्नु परेन। अब सी आइसकेपछि प्राइस भनेको एउटाको युनिट थियो, सी भनेको के भयो, प्राइसकै कन्सेप्ट के आयो, टोटल। एउटा सामान किन्नलाई कति प्राइस लाग्छ भनेर पी थियो, त्यसमा टोटल खर्च हामी सी ल्याइसकेपछि प्राइसको कन्सेप्ट आउँदैन है। ल अनि के भनेको के थियो, आउटपुट भनौँ अथवा डिमान्ड फङ्सन अथवा के हुन्छ क्वान्टिटी भनौँ, यसलाई नै आउटपुट पनि भन्न मिल्छ है। आउटपुट पनि भनेको हुन्छ यसलाई नै। कतिवटा क्वान्टिटी भनेको यति पैसामा जस्तै हामीलाई कुनै एउटा पेन किन्नु छ, जुन पेनको 10 रुपियाँ प्राइस हो, त्यो भनेको पी आयो। त्यो यो पेन छ, यो पेन किन्नु छ, यो पेनको प्राइस 10 रुपियाँ, 10 रुपियाँ भनेको के भयो, पी भयो। कस्ट भनेको हामीलाई कति दियो, 100 रुपियाँ दियो भनेको त्यो कस्ट आयो। 100 रुपियाँमा हामीले कतिवटा किन्न सक्छौँ भन्दाखेरि 10वटा किन्न सक्छौँ, त्यो भनेको क्वान्टिटी भयो। यसलाई नै के पनि भन्न मिल्छ? आउटपुट पनि भन्न मिल्छ। अब क्वेसनले आउटपुट निकाल भनेर भन्यो भने के बुझ्नुपर्छ? क्यू निकाल भनेर भनेको है। बुझिराख्नु कुरा बुझिरहनु भएको छ है। सी भनेको टोटल कस्ट, जुन हाम्रो प्राइस फङ्सन थियो त्यो प्राइसकै फङ्सन भयो क्यू। प्राइस भनेको एउटा मात्र क्वान्टिटीको थियो भने सी भनेपछि के भयो? मल्टिपल क्वान्टिटीको प्राइस हुने भयो। क्यू भनेको क्वान्टिटी अथवा आउटपुट भन्छौँ। ल त्यसो भयो भने मार्जिनल कस्ट के हो? हिजोकै कन्सेप्ट, मार्जिनल कस्ट जसको मार्जिनल निकाल्नु छ त्यसलाई क्यूको रेस्पेक्टमा डेरिभेटिभ गरेपछि भनेपछि कस्टको मार्जिनल निकाल्नु छ भने मार्जिनल कस्ट भन्ने के भयो? डिसी बाई डिक्यू भयो। मार्जिनल कस्ट भनेको डिसी बाई डिक्यू भयो। अनि रिभेन्यू भने के हुन्छ भन्दाखेरि पहिला त रिभेन्यू निकाल्नु पर्यो। रिभेन्यू भनेको मार्जिनल रिभेन्यू निकाल्नु पर्यो भने मार्जिनल रिभेन्यू भनेको डिआर बाई डिक्यू हुन्छ। जसको मार्जिनल निकाल्नु छ त्यसलाई क्यू लिएर डेरिभेटिभ गरिदिएपछि रिभेन्यू आउँछ। रिभेन्यू र मार्जिनल रिभेन्यू र मार्जिनल कस्ट निकाल्यौँ। अब प्रोफिट फङ्सनलाई के भन्छौँ भन्दाखेरि प्रोफिट फङ्सनलाई पाई भन्छौँ। पाई इक्वल्स टु के हुन्छ? रिभेन्यू माइनस कस्ट हुन्छ। अहिले रिभेन्यू पनि क्यूकै फङ्सन हो, कस्ट पनि क्यूकै फङ्सन हो, भनेपछि क्वान्टिटीकै फङ्सन भयो। रिभेन्यू पनि प्राइस दिएको छ भने प्राइस भनेको के हुन्छ? प्राइस दिएको छ भने प्राइसलाई हामीले क्यू इन्टु पीले मल्टिप्लाई गरेर रिभेन्यू फङ्सन निकाल्छौँ, नभए आरलाई के गर्छौँ? यत्तिकै छोडिदिन्छौँ। डिआर माइनस सी भनेको प्रोफिट भनेको के हुने भयो? पाई भनेको आर र सी हुने भयो। अब यसलाई मैले गरेँ भने डेरिभेटिभ गरेँ, डिफ्रेन्सिएट गरेँ, differentiate with respect to Q गरेँ भने d pi by dQ equals to dR by dQ minus dC by dQ भनेर आयो। अनि यसलाई अझै लेखेँ d pi by dQ equals to dR by डिक्यूलाई के लेख्न सक्छौँ? डिआर बाई डिक्यूलाई के लेख्न सक्छौँ? Marginal revenue minus dC by dQ भनेको मार्जिनल कस्ट। यहाँसम्मलाई इक्वेसन 1 भने, यसलाई इक्वेसन 1 भने। यहाँसम्म केही नबुझ्ने छैन है, त्यस्तो कुरा छ। केही पनि गरेनौँ, दुईटा फङ्सन डिफाइन गर्यौँ। सी भनेको टोटल कस्ट फङ्सन डिफाइन गर्यौँ, क्यू भनेको क्वान्टिटी अथवा आउटपुट फङ्सन डिफाइन गर्यौँ। हिजै पढेको छौँ, जे कुराको मार्जिनल निकाल्नु छ त्यसलाई डिक्यूले डेरिभेटिभ गर्नुपर्छ। सो मार्जिनल कस्ट र मार्जिनल रिभेन्यू निकाल्यौँ। अब के भनेको छ क्वेसनले? म्याक्सिमम प्रोफिट भनेपछि पहिला प्रोफिट निकाल्नु पर्यो। प्रोफिट भनेको रिभेन्यू माइनस कस्ट हुन्छ, रिभेन्यू माइनस कस्ट भनेको प्रोफिट। अब differentiate with respect to Q गरे अनि d pi by dQ is equals to dR by dQ आयो। त्यो भनेको त्यसलाई हामीले के भन्छौँ? मार्जिनल रिभेन्यू भन्छौँ, माइनस मार्जिनल कस्ट भयो। यहाँसम्म कसैलाई केही समस्या छ?
छैन सर।
छैन है। ल अब भन्नु त यहाँ के भनेको छ? प्रोफिट म्याक्सिमम भनेको छ, हो कि होइन? प्रोफिट म्याक्सिमाइजेसन भनेपछि कुनै पनि कुरा म्याक्सिमा अथवा मिनिमा हुनको लागि के हुनुपर्छ?
हजुर।
फर्स्ट डेरिभेटिभ जिरो हुनुपर्छ, हो कि होइन? हो, फर्स्ट डेरिभेटिभ जिरो हुनुपर्छ। त्यही भएर के भन्ने? फर म्याक्सिमा अथवा minima, for maxima or minima, for maxima or minima के हुनुपर्छ? डी पाई बाई डिक्यू भनेको जिरो हुनुपर्छ। त्यो भनेको के भयो? एमआर इक्वल्स टु एमसी भयो। भेरी इम्पोर्टेन्ट रिलेसन आयो है। अब यसपछि न्युमेरिकलहरू हामीले यही कन्सेप्टको बेसमा गर्छौँ। म्याक्सिमम प्रोफिट हुनलाई के हुनुपर्छ? मार्जिनल रिभेन्यू र मार्जिनल कस्ट के हुनुपर्छ? इक्वल हुनुपर्छ। For maximum profit marginal revenue is equals to marginal cost, marginal revenue equals to marginal cost. अब कुरा आयो, यो त हामीले म्याक्सिमा अथवा मिनिमा, अब marginal revenue equals to marginal cost हुँदाखेरि रिभेन्यू के अरे अब के हुनु पर्यो? यो म्याक्सिमा हुन्छ कि मिनिमा हुन्छ थाहा छैन। म्याक्सिमा अथवा मिनिमा हामीले कहाँ थाहा हुन्छ? यसको डबल डेरिभेटिभ गर्ने, अनि डबल डेरिभेटिभ गरिसकेपछि नेगेटिभ आयो भने म्याक्सिमा हुन्छ, पोजिटिभ आयो भने के हुन्छ? मिनिमा हुन्छ भनेर बुझ्छौँ होइन? भनेपछि अहिले यो रिलेसनले त थाहा हुँदैन, यो रिलेसनले त मिनिमम पनि हुनसक्छ पहिलो क्राइटेरियाले। दोस्रो क्राइटेरिया पनि चेक गर्नु पर्यो।
दोस्रो क्राइटेरिया चेक गर्नलाई के गर्नु पर्यो त? बुझिराख्नु भएको छ है, मैले यहीँ लेख्छु, यतैपट्टि लेखेँ दोस्रो क्राइटेरिया। अब दोस्रो क्राइटेरिया के पनि चेक गर्नुपर्छ हामीले भन्दाखेरि यसको डबल डेरिभेटिभ गर्नुपर्छ। D square pi by dQ square भनेको डबल डेरिभेटिभ गऱ्यो भने इक्वल्स टु के हुन्छ? D square R by dQ square, फेरिदेखि derivative भयो, minus D square C by dQ square भयो। दोहोऱ्याएर डेरिभेटिभ भयो, दोहोऱ्याएर डेरिभेटिभ गर्यो। अब प्रोफिट हामीलाई म्याक्सिमम ल्याउनु छ, प्रोफिट म्याक्सिमम ल्याउनु छ। अघि म्याक्सिमा र मिनिमाको लागि जिरो गऱ्यौँ, एमआर इक्वल्स टु एमसी निकालिसक्यौँ। अब प्रोफिट हामीलाई म्याक्सिमा ल्याउनु छ भने यो D square pi by dQ स्क्वायरको value चाहिँ कति हुनुपर्छ? जिरो भन्दा कम भनेको नेगेटिभ आउनुपर्छ, हो कि होइन? म्याक्सिमम हुनलाई यो भ्यालु नेगेटिभ चाहियो कि चाहिएन? यो भ्यालु नेगेटिभ चाहियो होइन? म्याक्सिमम हुनलाई यो भ्यालु नेगेटिभ चाहियो भनेको के हो भन्दाखेरि D square R by dQ square minus D square C by dQ स्क्वायरको value चाहिँ के हुनुपर्छ? जिरो भन्दा कम हुनुपर्छ। अब यो डी स्क्वायर आरलाई डिआर बाई डिक्यू भनेको हामीले त्यसलाई मार्जिनल रिभेन्यू लेखेकै छौँ। यसलाई मैले यसरी मार्जिनल रिभेन्यूको डेरिभेटिभ यसरी ड्यास लेखिदिएँ। ड्यास चाहिँ के हुनुपर्छ? मार्जिनल कस्टको ड्यास भन्दा कम हुनुपर्छ रे भनेर रिलेसन निकाल्यौँ। यो दुईटा रिलेसन हेरौँ है, नबुझेको सोध्नु है। मैले के गरेँ, पहिला पाएँ भनेको डिआर के अरे रिभेन्यू माइनस कस्ट गरेँ, यसलाई डिफ्रेन्सिएट गरिसकेपछि एमआर माइनस एमसी भयो। एमआर माइनस एमसी भइसकेपछि के गरेँ मैले, म्याक्सिमा अथवा मिनिमाको लागि फर्स्ट डेरिभेटिभ जिरो हुनुपर्छ, त्यो भनेको यतापट्टिको भ्यालु जिरो हुने बित्तिकै मार्जिनल रिभेन्यू र मार्जिनल कस्ट इक्वल हुन्छ भनेर निकाल्यो। अब यो त म्याक्सिमा पनि हुनसक्छ, मिनिमा पनि हुनसक्छ, दुवैको लागि त यही होइन कन्डिसन। फर्स्ट कन्डिसन त दुवैको लागि सेम हुन्छ, म्याक्सिमाको लागि पनि मिनिमाको लागि। तर हामीलाई चाहिएको अहिले के म्याक्सिमा छ, म्याक्सिमा चाहिएको छ भने के हुनुपर्छ, दोस्रो डेरिभेटिभ माइनस हुनुपर्छ अरे। दोस्रो कन्डिसन पनि मिलाउनु पर्यो। भनेपछि यहाँ यसले त म्याक्सिमा हो कि मिनिमा छुट्याउँदैन, भनेपछि दोस्रो डेरिभेटिभ माइनस हुनुपर्छ। त्यो भनेको जुन यो भ्यालु आएको छ यसलाई फेरि एकचोटि डेरिभेटिभ गऱ्यो भने एमआरको डेरिभेटिभ, एमआरको फर्स्ट ड्यास हुन्छ, अनि यतापट्टि के हुन्छ एमसीको फर्स्ट ड्यास हुन्छ। यो दुइटै जिरोभन्दा कम हुनुपर्छ। त्यो भनेको मार्जिनल रिभेन्यूको डेरिभेटिभ चाहिँ के हुनुपर्छ अरे, मार्जिनल कस्टको डेरिभेटिभ भन्दा कम हुनुपर्छ। अनि मात्रै के भयो, यो प्रोफिट म्याक्सिमाइजेसन भयो। ल भन्नु, त्यसमा केही छ नबुझ्ने कुराहरू? छैन है। यसमा चाहिँ बुझ्नुभयो। अब न्युमेरिकल यसकै बेसमा गर्ने हो, यसकै बेसिसमा न्युमेरिकल गर्ने, अरू केही पनि होइन। यो तपाईँले मजाले बुझ्नु। अबको यसपछि एउटा न्युमेरिकल यहाँबाट आउँछ, यही डेरिभेसनबाट एउटा न्युमेरिकल फिक्स आउँछ। 4 मार्क्सको न्युमेरिकल फिक्स है यहाँबाट, यही डेरिभेसनबाट। मार्जिनल के अरे प्रोफिट म्याक्सिमाइजेसन र म्याक्सिमम प्रोफिटको भ्यालु, प्रोफिट म्याक्सिमाइजेसन गर्दाखेरि के हुनुपर्छ, यो कन्डिसन म्याच गराउने, अनि त्यति बेलाको क्यू राखेर जुन म्याक्सिमम भ्यालु आउँछ त्यो नै के भयो, म्याक्सिमम प्रोफिट भयो। ठिक छ। यो त हाम्रो अहिले मोनोपोली मार्केटको सिचुएसन हुँदाखेरि भयो। अब मोनोपोली होइन कि अर्को मार्केटको सिचुएसन हुँदा चाहिँ के हुन्छ, प्रोफिट के अरे पर्फेक्ट कम्पिटिसन हुँदाखेरि सिचुएसनमा चाहिँ कसरी म्याक्सिमम प्रोफिट हुन्छ त? अघिको हामीले market maximum profit, profit maximization कुन कन्डिसनमा निकाल्यौँ, मोनोपोली मार्केट कन्डिसनमा निकाल्यौँ। अब के आयो, profit maximization under perfect competition सिचुएसनमा कसरी निकाल्ने। अघि मार्केट कम्पिटिसन थियो, मोनोपोली थियो भने अब पर्फेक्ट कम्पिटिसन छ, यति बेला कसरी म्याक्सिमम प्रोफिट निकाल्ने। बुझेको छैन भने सोध्नु है, सोध्नु, जहाँ बुझ्नु भएन त्यहाँ सोधिहाल्नु है। अब यसमा चाहिँ हामीले के गर्छौँ, अब यसमा हामीले के गर्छौँ, प्राइस फिक्स हुन्छ। प्राइस फिक्स हुने भइसकेपछि हामीले सिधै टोटल कस्ट निकाल्न पाएनौँ। यति बेला के गर्छौँ, प्राइसलाई एज्युम गर्छौँ। यति बेला हामीले के एज्युम गर्छौँ, प्राइस फङ्सन एज्युम गर्छौँ। पी भनेको प्राइस हो अरे, पी भनेको प्राइस हो, क्यू भनेको क्वान्टिटी हो, क्वान्टिटी हो। भनेपछि रिभेन्यू फङ्सन कसरी निकाल्ने, पी इन्टु क्यू गरेर रिभेन्यू निकाल्ने। रिभेन्यू फङ्सन भनेको पी इन्टु क्यू गरेर रिभेन्यू फङ्सन निकाल्ने। अब क्यू पी इन्टु क्यू निकालिसकेपछि अब यसलाई मैले derivative with respect to Q गरेँ भने differentiating with respect to Q भयो भनेको dR by dQ equals to P into क्यूको फर्ममा गयो। हिजो गरेको जस्तो पहिला पीलाई जस्ता त्यस्तै राख्ने, dQ by dQ plus Q जस्ताको त्यस्तै डिपी बाई डिक्यू हुन्छ। अब डिआर बाई डिक्यू भनेको मार्जिनल रिभेन्यू भएको भएन, यो भयो मार्जिनल रिभेन्यू इक्वल्स टु यो भनेको पी प्लस यतापट्टिको भ्यालु हेर्नु त, मैले के भने अन्डर पर्फेक्ट कम्पिटिसन हुन बित्तिकै प्राइस चेन्ज गर्न पाइएन भनेपछि प्राइसको डेरिभेटिभ भने प्राइस कन्स्ट्यान्ट भयो कि भएन? प्राइस कन्स्ट्यान्ट भयो, त्यही भएर प्राइसको डेरिभेटिभ के हुन्छ? जिरो हुन्छ। त्यही भएर यतापट्टिको टाइम भ्यालु के आयो? जिरो। सो मार्जिनल रिभेन्यू भनेको यहाँ के मात्र हुने भयो? प्राइस मात्रै हुने भयो। यहाँसम्म नबुझेको केही छ भने सोध्नु। ल भन्नु भन्नु भन्नु, यहाँसम्म केही छ?
छैन सर, ठिक छ।
मार्जिनल रिभेन्यूको भ्यालु मात्र फरक है, मार्जिनल रिभेन्यूको भ्यालु फेरि मात्र फरक। अघिकै मैले सिचुएसनबाट लेखेँ, मैले भन्नु त अघि d pi by dQ equals to कति निकालेको थिएँ? Marginal revenue minus marginal cost, यही होइन? Marginal revenue minus marginal cost.
भाइ।
हजुर हजुर, कोही भन्नुभएको केही हो कि होइन? अघिको यही होइन? अथवा फोर म्याक्सिमम प्रफिट भनेर लेख्दा पनि हुन्छ। अघिको for maximum profit के हुन्छ? मार्जिनल कस्ट भनेको मार्जिनल रिभेन्यूसँग इक्वल हुन्छ फर्स्ट केस। यसरी त्यहीँबाट अघिकै कुरा लेख्न सक्नुहुन्छ। अनि अर्को सेकेन्ड केसमा के गर्ने?
अहिले तँलाई नि।
यो भनेको म्याक्सिमम हुनलाई यो कम हुनुपर्छ भनेपछि मार्जिनल रिभेन्यूको फर्स्ट डेरिभेटिभ के हुनुपर्छ? कम हुनुपर्छ मार्जिनल कस्टको फर्स्ट डेरिभेटिभ। अघिकै केस के, अघिकै दुईटा केस, तर यहाँ के फरक छ? मार्जिनल रिभेन्यू भनेको पी मात्र छ, क्यूको फङ्सन यहाँ आउँदैन, पी मात्र भयो। यही दुईटा केस भयो। अब के गर्छौँ हामीले? भ्यालु मात्र राख्छौँ यसमा। भनेको अब यस्तो गर्दा पनि बुझ्नु, यसरी पनि बुझ्नुहुन्छ। जस्तै मार्जिनल रिभेन्यू भनेको यहाँ के आएको छ? पी मात्र आएको छ। यसको डेरिभेटिभ गर्नुभयो भने यो के हुन्छ? Zero, less than marginal cost भनेको, मार्जिनल कस्ट भनेको एमसीको ड्यासै भयो। त्यो भनेको के हुन्छ? एमसीको ड्यास ग्रेटर देन जिरो हुनुपर्छ यो केसमा। लास्ट लास्टतिर बुझ्नु भएन कि जस्तो लाग्यो मलाई हो। यतापट्टिको हजुर हजुर, यतापट्टि कन्डिसन मात्र हेर्नु है। पर्फेक्ट कम्पिटिसनमा के हुन्छ भन्दाखेरि प्राइस चेन्ज गर्न पाइँदैन। एउटा कुरा मात्र याद गर्नु, प्राइस चेन्ज गर्न पाइँदैन। प्राइस चेन्ज गर्न पाइँदैन भनेपछि के भयो? मार्जिनल रिभेन्यू भनेको यति मात्र, रिभेन्यू मात्र, रिभेन्यू भनेको पी इन्टु क्यू फङ्सन हुन्छ। त्यो भनेको रिभेन्यू भनेको के मात्र हुने भयो? पी मात्र हुने भयो मार्जिनल रिभेन्यू। ठिक छ, हाम्रो उताकै कन्डिसन थाहा छ, म्याक्सिमम प्रफिट हुनलाई मार्जिनल रिभेन्यू र मार्जिनल कस्ट सेम हुनुपर्छ। त्यो भनेको मार्जिनल कस्ट केसँग इक्वल हुन पायो? कुनै कुनै बुकले यसलाई यस्तो पनि लेखिदिएको हुन्छ, मार्जिनल कस्ट भनेको केसँग इक्वल हुनुपर्छ? प्राइस फङ्सनसँग इक्वल हुन्छ। यस्तो के बेलामा भनेको कति प्राइस छ त्यति नै मार्जिनल कस्ट भयो। अनि के हुन्छ अब दोस्रो डेरिभेटिभ हामी गर्छौँ। दोस्रो डेरिभेटिभ किन? फर सेकेन्ड केसको लागि म्याक्सिमम प्रफिट हुनलाई अघि भर्खर हामीले निकालेको यही यस्तो हुनुपर्छ। यस्तो बेलामा के हुन्छ? डेरिभेटिभ गर्नु पर्यो मार्जिनल रिभेन्यूको। तर मार्जिनल रिभेन्यू भनेको त प्राइस मात्र छ, प्राइसको डेरिभेटिभ अघि भनिसकेँ प्राइस कन्स्ट्यान्ट हुन्छ, त्यही भएर कन्स्ट्यान्टको डेरिभेटिभ गर्न मिलेन भने कन्स्ट्यान्टको डेरिभेटिभ के भयो? जिरो। That's why marginal कस्टको डेरिभेटिभ भनेको के हुनुपर्छ? जिरोभन्दा धेरै हुनुपर्छ। यो दुईटा थ्योरी बुझ्नुभयो भने त्यसपछि हामी क्वेसन गर्छौँ, क्वेसन गर्दाखेरि मजाले बुझिन्छ है। सुरु गरौँ त क्वेसन। त्यसो तपाईँहरूले कोही नबोल्नु भएको हो कि मैले बोलेको नसुनेको?
हजुर। होइन सर, ठिक छ, अगाडि बढ्नु।
ठिक छ है। ल अब आयौँ क्वेसनतिर। बुझ्नु है, बुझ्नु, तपाईँहरूले एकदम बुझेर जानु, टाइम लाग्छ, केही समस्या भएन, तर बुझ्नु पर्यो, किनकि नबुझिकन यो क्वेसनहरू सल्भ गर्न सक्दैन। प्रोसेस वाइज हुँदैन, पुरै मजाले कन्सेप्ट वाइज जानु पर्यो यो च्याप्टरहरूलाई।
क्वेसनले using marginal approach determine the profit maximization of the level of output and also the maximum profit for the following cases भनेर लेखेको छ। दुईटा केसेस छ, एउटा केस दुईटा केसको स्टडी गर्छौँ हामीले। ल, रिभेन्यू फङ्सन भनेर दिएको छ 40Q plus 3Q square, revenue function R भनेर दिएको छ 40Q plus 3Q square and cost function भनेर दिएको छ कति? Q square plus 8Q। हेर्नु त, प्रोफिट भनेको छ, प्रोफिट निकाल्नु पहिला। प्रोफिट भनेको भ्यालु के हुन्छ? Pi is equals to R minus C, हो कि होइन? Are minus C भनेपछि प्रोफिट भनेको आर भनेको भ्यालु यहाँ दिएकै छ 40Q plus 3Q square minus छ भने एउटा ब्राकेट थपिदिन्छौँ Q square plus 8Q, यो भ्यालु निकालौँ भनेपछि 3बाट 1 गयो 2Q square plus 32Q आउँछ प्रोफिटको भ्यालु। यसमा त कसैलाई समस्या छैन छ है? यहाँसम्म कसैलाई समस्या छ? छैन। हामीले के गर्यौँ? प्रोफिटको फङ्सन निकाल्यो, अघि गरेको जस्तै। प्रोफिटको फङ्सनलाई के गर्छौँ? डेरिभेटिभ गर्छौँ, डिफ्रेन्सिएटिङ गर्छौँ with respect to Q भनेपछि d pi by dQ equals to value निकाल्छौँ 4Q plus 32, 4Q plus 32 भनेर डिफ्रेन्सिएट गरेर भ्यालु निकाल्यौँ। ठिक छ?
हजुर सर।
ठिक छ, यहाँसम्म कसैलाई समस्या छैन है। यसरी सल्भ गर्दा पनि हुन्छ, नभए अर्को तरिकाले गर्दा सिधै हुन्थ्यो। ल ठिक छ, अहिलेलाई गरौँ, यहीँ गरौँ। तपाईँहरूलाई फर्मुला बेस गरेको भए बडो सजिलो हुन्थ्यो, यो त फेरि प्रोसेसमै गयो होइन। तपाईँहरूलाई फर्मुला बेस गराइदिन्छु, यति लेखिराख्नै परेन। यो प्रोसेस यो यसरी गर्न चाहिँ पाइन्छ है, फेरि प्रोसेस बेस भयो, जसरी अघि हामीले डेरिभेसन गऱ्यौँ नि त्यसरी नै सबै कुरा गर्नुपर्छ। फर्मुला अघि निकालेकै छौँ त किन डेरिभेटिभ गरिराख्ने पुरै होइन, अघि फर्मुला निकालिसक्यौँ त। अब हेर्नु त, for maximum profit, profit maximum हुनलाई के हुनुपर्छ? Marginal revenue is equals to के हुनुपर्छ? मार्जिनल कस्ट हुनुपर्छ, त्यही होइन? म्याक्सिमम प्रोफिट हुनलाई के हुनु पर्यो?
हुन्छ।
Marginal revenue is equals to marginal cost हुनु पर्यो। मार्जिनल रिभेन्यू भनेको रिभेन्यू फङ्सनलाई केले डेरिभेटिभ गर्ने? क्यूले डेरिभेटिभ गर्ने। इक्वल्स टु मार्जिनल कस्ट भनेको कस्टलाई क्यूले डेरिभेटिभ गर्ने भनेपछि यतापट्टि आरले डेरिभेटिभ गर्ने कति हुन्छ यो? 40 प्लस 3 2 जा 6Q is equals to यहाँ भनेको 2Q plus 8 हुन्छ। यहाँबाट सल्भ गर्नुहुन्छ, क्यूको भ्यालु आउँछ। 6बाट 2 गयो भनेपछि 4Q minus 8 छ होइन, ठिक छ। 4Q equals to minus उतापट्टि गएपछि 32 माइनस 32 Q भनेको इक्वल्स टु माइनस 8, 40 function minus छ कि प्लस छ? Plus 3Q square function Q स्क्वायरमा 3Q square. ल ठिक छ है, अहिलेलाई ठिक छ, ठिक छ भ्यालु। अहिले यसमा क्वेसन अर्कै लेख्यो, ठिक छ। ल यहाँसम्म त कसैलाई केही समस्या छैन नि, Q equals to minus 8 आउँदासम्म, हो कि होइन?
हुन्छ।
पहिलो कन्डिसन हामीले म्याच गऱ्यौँ। के कन्डिसन म्याच गऱ्यौँ भन्दाखेरि म्याक्सिमम प्रोफिट हुनलाई marginal revenue is equals to marginal cost हुनुपर्छ, हो कि होइन? अर्को सेकेन्ड कन्डिसन के पनि हुनुपर्छ? सेकेन्ड कन्डिसन के पनि हुनुपर्छ भन्नु त ल, मार्जिनल रिभेन्यूको जुन भ्यालु आयो त्यसको डेरिभेटिभ के भन्दा धेरै हुनुपर्छ? मार्जिनल कस्टको डेरिभेटिभ भन्दा धेरै हुनुपर्छ, हो कि होइन? ए होइन? त्यसो भए मार्जिनल रिभेन्यू भनेको कति निकालिसकेको छु? यो 40 प्लस 6Q जुन यो भ्यालु छ, यो भ्यालु यताको भन्दा धेरै हुनुपर्छ भनेपछि यसको डेरिभेटिभ मार्जिनल रिभेन्यू भने यो आयो, यसको डेरिभेटिभ कति हुन्छ? 6 हुन्छ। 6 भनेको ग्रेटर देन कति हुनुपर्छ यतापट्टि यसको डेरिभेटिभ कति? 2। ओके भयो भनेपछि ठिक छ, मिल्यो कन्डिसन। 6 भनेको 2 भन्दा ठुलो हो कि होइन?
हो।
अघिकै कुराहरू गरिरहेको छु है। पहिला रिभेन्यू फङ्सन दियो, फर म्याक्सिमम प्रोफिट के हुन्छ, marginal revenue equals to marginal cost हुन्छ। त्यहाँबाट क्यूको भ्यालु निकाल्यौँ। क्यूको भ्यालु निकालिसकेपछि अर्को कन्डिसनबाट पनि म्याच गर्नु पर्यो, त्यो पनि मिल्नुपर्छ। भनेपछि अर्को कन्डिसन के, मार्जिनल रिभेन्यूको डेरिभेटिभ मार्जिनल कस्टको डेरिभेटिभ भन्दा धेरै हुनुपर्छ। मार्जिनल रिभेन्यूको डेरिभेटिभ गर्दा 6 आयो, मार्जिनल कस्टको डेरिभेटिभ गर्दा 2 आयो, योभन्दा यो धेरै हुनुपर्छ, ओके भयो। भनेपछि हाम्रो यहाँसम्मको मिल्यो। म्याक्सिमाइजेसन लेभल आउटपुट निकालिसक्यो। आउटपुट निकाल्नु भनेको क्यूको भ्यालु निकाल्नु। अब के निकाल्नु भनेको छ, म्याक्सिमम प्रोफिट निकाल्न भनेको छ। भनेपछि प्रोफिट के,
सर,
हजुर हजुर,
यो 4Q अनि इक्वल्स टु -32 चाहिँ कहाँबाट आयो?
कहाँ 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 माइनस, ए यो यताबाट यहाँ गरेको है, यो 6 क्यू छ नि, यो 6 क्यू यतापट्टि 2 क्यूलाई यता ल्याएँ है, एक स्टेप धेरै गरेँ यहाँ। 6 क्यू उताबाट 2 क्यू यता ल्याउँदा -2 क्यू भयो, इक्वल्स टु उतापट्टि 8 छँदैछ, यो 40 उतापट्टि गरेको -40 भयो। भनेपछि 6 क्यूबाट 2 क्यू जाँदा 4 Q equals to 8 minus 40 गर्दाखेरि 32 गरेको है नानी, बुझ्नुभयो
हस्, हुन्छ।
है? ल बुझ्नु है, नभरेको सोध्नु है। MR dash greater than MC dash भयो, 6 is greater than 2, okay हामीले सेकेन्ड कन्डिसन मिलाइसक्यौँ। अब लास्टमा के निकाल्न भनेको छ, क्यू is equals to कति आयो, -8 आयो। -8 हुँदाखेरिको प्रोफिट चाहिँ के हुन्छ, म्याक्सिमम प्रोफिट हुन्छ भनेर छुट्यायौँ। भनेपछि profit pi is equals to R minus C, आरको value कति, 40 Q plus 3 Q square minus C भनेको क्यू स्क्वायर प्लस 8 क्यू, त्यो भनेको 3 क्यूबाट क्यू स्क्वायर चाहिँ 2 Q square minus 32 Q आउँछ, प्लस 32 क्यू आउँछ। भ्यालु राखिदिउँ 6को, 2 into -6 square plus 32 into -6 भनेपछि भ्यालु कति आउँछ, त्यो भनेको म्याक्सिमम प्रोफिटको भ्यालु आयो। निकाल्नु है भ्यालु, मैले निकालेको छैन। 72 अनि माइनसमै आउँछ होला आन्सर अहिलेलाई, किनकि मैले फङ्सनकै भ्यालु उल्टो राखेँ क्या, यहाँ चाहिँ माइनस थियो त्यही भएर प्लस आयो, त्यही भएर भ्यालु अहिले माइनसमा आउँछ, केही छैन। प्रोसेस यही हो, प्रोसेस जान्नुभयो मजाले गर्न सकिहाल्नुहुन्छ।
त्यहाँ नबस्छ।
सर यो क्यू कहाँबाट, क्यू -6 कहाँबाट आयो?
-6 क्यूको ठाउँमा भ्यालु राखेको, ए सरी 8 है, 8 क्यूको भ्यालु राखेको,
हजुर।
क्यूको भ्यालु राखेको है, क्यूको भ्यालु राखेको, क्यूको भ्यालु कति छ, -8 छ। यो -8 हुँदाखेरि म्याक्सिमम हुन्छ भनेर हामीले छुट्याइसक्यौँ। प्रोफिट म्याक्सिमम हुन्छ कति बेला, जति बेला आउटपुट 8 हुन्छ। जति बेला आउटपुट 8 हुन्छ त्यति बेला फङ्सनले म्याक्सिमम भ्यालु दिन्छ, फिक्स भइसक्यो। अनि म्याक्सिमम भ्यालु त्यसो भए म्याक्सिमम प्रोफिट कति त भनेर भन्दाखेरि प्रोफिट भनेको रिभेन्यू माइनस कस्ट हुन्छ, अनि क्यूको ठाउँमा आउँछ, क्यूको ठाउँमा यो भ्यालु राखेर जुन भ्यालु आउँछ that is maximum profit.
Sir यो भिडियोहरू छिटो आउन सक्दैन सर, अलिक राति पढ्छु क्या सर भिडियो।
ए यो यस्तो हुन्छ, अब जस्तै साँझको बेला क्लास हुन्छ, दिनभरि सबै अफिस स्टाफहरू जानुहुन्छ, भोलि फेरि आउनुहुन्छ, अनि आज क्लासहरू 10 बजेपछि अपलोड गर्नुहुन्छ कि दिउँसोतिर, हिजोको छुट्टै होला, अब हालिदिन लगाइदिन्छु म, भोलि आउँछ आजको पनि अनि हिजोको पनि है।
हजुर। ए, हजुर।
भ्यालु नि कति निकाल्नु भयो, भ्यालु
0।
0 कति, भ्यालु कति निकाल्नु भयो, भ्यालु भन्नु त, 24 दुईले 128 अनि माइनस अनि 32 8ले 256 भनेपछि -128 आयो, -128 आयो।
एक 2 56। हजुर।
ल त्यति आन्सर आएपछि सक्यो है। एउटा अझै गर्छौँ यो क्वेसन, एउटा अझै गर्छौँ, यतिले पुगेन। अब तपाईँहरू भन्दै जानु, म भ्यालु लेख्दै जान्छु, तपाईँहरू भन्नु म भ्यालु लेख्छु है। अब ल सी भनेर फङ्सन दियो 4000, यहाँ क्यूको ठाउँमा के दियो, एक्स दियो, एक्स दिए पनि कुरा एउटै हो, आउटपुट फङ्सन नै हो। र रिभेन्यू are भनेको फङ्सन कति दिएको छ, 75x minus 0.08 x square. यही भ्यालु निकाल्दा हुन्छ, मार्जिनल कस्टको भ्यालु यही निकालिदिँदा हुन्छ, मार्जिनल रिभेन्यूको भ्यालु यही निकालिदिउँ, हामीलाई तल सजिलो हुन्छ। मार्जिनल कस्टको भ्यालु कति भन्नु, मार्जिनल कस्टको भ्यालु यति हुन्छ, 75 minus 0.16 x यति हुन्छ कि हुँदैन? मार्जिनल कस्ट र मार्जिनल रिभेन्यूको भ्यालु,
1।
मार्जिनल कस्ट र मार्जिनल रिभेन्यूको भ्यालु तपाईँहरूले निकाल्नु। Marginal cost, marginal revenue, marginal cost यति, मार्जिनल रिभेन्यू यति, सबैजनाको आयो कि आएन? सँगै गर्दै जानु है, सँगसँगै गर्नु, नभए यहाँ बुझेको बुझेको जस्तो लाग्छ, गर्न थाल्दाखेरि आउँदैन, त्यही भएर सँगै गर्नु। मार्जिनल कस्ट भ्यालु यति, मार्जिनल रिभेन्यू भ्यालु यति आयो, आयो कि आएन?
आयो।
आयो है। आयो भनेपछि अब म्याक्सिमाइजेसन प्रफिट गर्नु सकेको छैन। म्याक्सिमम प्रफिट हुनलाई के हुनुपर्छ अरे? Marginal revenue is equals to marginal cost हुनुपर्छ। Marginal revenue equals to marginal cost भनेपछि मार्जिनल रिभेन्यू कति यहाँ दिएको छ? 75 minus 0.16 x is equals to 25 plus 0.04 x।
0।
मैले 25लाई यता ल्याउँछु भनेको 75 minus 25 equals to यो माइनस उता गयो भने प्लस हुन्छ, 0.16 x plus 0.04 x। यो भनेको यो 50 भयो, 50 इक्वल्स टु यो भनेको 0.2 एक्स भयो। एक्स इक्वल्स टु भ्यालु निकाल्नुहुन्छ भने 50 डिभाइडेड बाई 0.2, त्यो भनेको 0.2 5 भागा 2 भनेको 250, 250 आयो एक्सको भ्यालु। क्यालकुलेटर छ, त्यति मेहनत गरिराख्नु परेन, क्यालकुलेटर थिच्नु, भ्यालु निकाल्नु, समस्या भएन है। त्यो एक्सको भ्यालु निकालियो, म्याक्सिमम प्रफिटको भ्यालु निकालियो। अब के पनि चेक गर्नुपर्छ, पहिला त्यो प्रफिट यतिमा म्याक्सिमम हुन्छ कि मिनिमम हुन्छ भनेर हामीले सेकेन्ड कन्डिसन पनि चेक गर्नुपर्छ कि पर्दैन? चेक गर्नुपर्छ है। भनेपछि सेकेन्ड कन्डिसन के थियो भन्दाखेरि मार्जिनल रिभेन्यूको डेरिभेटिभ मार्जिनल कस्टको डेरिभेटिभ भन्दा धेरै हुनुपर्छ। मार्जिनल रिभेन्यूको डेरिभेटिभ मार्जिनल कस्टको डेरिभेटिभ भन्दा धेरै हुनुपर्छ 250 भ्यालु हुँदाखेरि। भनेपछि पहिला अब के गर्छौँ, मार्जिनल रिभेन्यूको डेरिभेटिभ निकाल्छौँ। मार्जिनल रिभेन्यूको डेरिभेटिभ यहाँबाट भनेपछि कति निक्लिन्छ, यो माइनस 0.16 हुन्छ। यो के भन्दा धेरै हुनुपर्छ, मार्जिनल कस्टको भन्दा। मार्जिनल कस्टको डेरिभेटिभ कति हुन्छ
अनि माइनस 1 0.16।
यता मार्जिनल कस्टको है, मैले के को लेखेँ अहिले, मार्जिनल रिभेन्यूको लेखेँ होइन, 0.16। यतापट्टि के हुनुपर्छ, 0.04 भयो त।
0.0।
यो मिलो त, यो मिलो त
मिलेन सर।
मिलेन।
मिलेन है। के हुनु पर्थ्यो खासमा,
यो माइनस यतातिर हुनु पर्थ्यो, यता प्लस यता।
उल्टो भयो नि त, यो भएन, यो कम भयो नि, हो कि होइन? रिभेन्यू कम भयो नि, रिभेन्यू धेरै हुनु पर्थ्यो नि खासमा।
हजुर।
भनेपछि यति बेला के छ, म्याक्सिमम प्रफिट भयो त?
हजुर।
अब
भएन।
भएन होइन, म्याक्सिमम प्रफिट के भएन यो केसमा, भएन, उल्टो भयो है। भनेपछि कन्डिसन यही होइन, उल्टो त होइन नि हाम्रो कन्डिसन, होइन, ठिक छ त। मार्जिनल रिभेन्यू कम हुनुपर्छ होइन मार्जिनल कस्टभन्दा।
एमसी।
अघि हामीले यहाँको केसमा चाहिँ उल्टो गरे जस्तो छ, यो केसमा उल्टो भयो, मार्जिनल रिभेन्यू कम हुनुपर्छ है मार्जिनल कस्टभन्दा। यहाँ ओके हुँदैन, यो हुँदैन है, not maximum, किनकि यो क्वेसनै मिस्टेक छ यहाँको, not maximum profit, maximum profit हुँदैन, यहाँ उल्टो भयो है, यहाँ ठिक छ, किनकि यो क्वेसन बिग्रिएको छ क्या हामीले लेख्दाखेरि। यो क्वेसनमा यहाँ माइनस छ, मैले प्लस लेखेर गरेँ, प्रोसेस मिल्यो, यहाँ ठिक छ है, उल्टो भयो हाम्रो अघि, यो उल्टो भयो। अहिलेलाई चाहिँ म्याक्सिमम हुन्छ, अहिले यो कम हुनुपर्छ, यो कम भयो होइन, हेन्स ओके भयो। सो म्याक्सिमम प्रफिट निकालिदिने, पी भनेको आर माइनस सी, आरको भ्यालु यहाँ छ, सीको भ्यालु यहाँ छ, 250 एक्सको ठाउँमा राखेर भ्यालु निकालिदिनु है। ल भनेपछि आरको भ्यालु कति छ, 75 इन्टु 250 माइनस 0.08 इन्टु 250को स्क्वायर। क्यालकुलेटरमा एकैचोटि थिच्नु है, अनि जस्तो ब्राकेट राख्छु म त्यसरी नै राख्नु, 4000 प्लस 25 इन्टु 250 प्लस 0.02 इन्टु 250को स्क्वायर। एकैचोटि क्यालकुलेटरमा थिच्नु, भ्यालु जति आउँछ that is maximum profit. अघिकोमा उल्टो भयो है, अघिकोमा माइनस के अरे हाम्रो के अरे क्वेसन मिस्टेक छ, त्यही भएर अघि 6 आयो, त्यो not okay हुन्छ, त्यहाँ माइनस हुँदाखेरि ठ्याक्क मिल्छ।
भ्यालु निकाल्नु कति हुन्छ? एकजनाले भ्यालु भन्नु है मलाई, आइसी कति भ्यालु आयो? एउटा क्वेसन फिक्स हो है, यो एउटा क्वेसन आउँछ आउँछ। Marginal revenue, marginal cost, maximization profit, यो कन्सेप्ट आउँछ आउँछ, आउट क्वेसन भने नि हुन्छ यसलाई। भने यही यो बाहेक अर्को फर्मुला पनि छैन, अर्को रुल पनि छैन, अर्को स्टेप पनि छैन, यति हो। ल यसमा हेर्नु है, अब क्वेसन हेर्नु त हामीले अघिको क्वेसन हेर्नु है सबैजना ध्यान दिएर। अघिको क्वेसनमा के मिस्टेक भएको छ भन्दाखेरि यहाँ माइनस भएको, यहाँ माइनस थियो क्वेसनमा, मैले प्लस लेखेँ। यहाँ क्वेसनमा माइनस भएको भए यो मार्जिनल भ्यालु पनि यो -6 क्यू आउँथ्यो, हो कि होइन? यहाँ -6 क्यू थियो, -6 हुन बित्तिकै यो भ्यालु चाहिँ के हुन्थ्यो, यहाँ -6 हुन्थ्यो।
हजुर सर, माइनस।
अनि कन्डिसन मिल्छ कि मिल्दैन?
मिल्छ।
अनि कन्डिसन मिल्थ्यो, अनि म्याक्सिमम प्रफिट आउँछ कि आउँदैन?
मिल्छ।
अघिको सबै मिल्छ कि मिल्दैन? यहाँको माइनसले गर्दाखेरि भ्यालु नमिलेको है, बुझ्नुभयो नि कुरा, नझुक्किनुहोस्। अनि यहाँ -6 हुन बित्तिकै यो -4 होइन कि -8 आउँथ्यो, -8 हुन बित्तिकै यो -4 होइन कि +4 आउँथ्यो, अनि भ्यालु प्लसमा आउँथ्यो। बुझ्नुभयो नि क्वेसन मिस्टेकले गर्दाखेरि। तर प्रोसेस त्यही हो है, प्रोसेसमा केही चेन्ज छैन, प्रोसेस त्यही हो, प्रोसेस अहिलेको पनि सेम भयो। बुझ्नुभयो नि? अब मजाले गर्न सक्नुहुन्छ है यो रेभेन्यू फङ्सन। एउटा अझै ट्राई गरौँ। यो क्वेसन गरिसकेपछि तपाईँले यस्तो खालको कुरा पनि झुक्किन हिँड्ने कुरा त्यही हो। अब यो च्याप्टरबाट एउटा क्वेसन फिक्स हुन्छ है, फिक्स हुन्छ नै, आउँछ आउँछ। म्याक्सिमाइजेसन प्रफिटबाट क्वेसन आउँछ, आउट हो क्वेसन, 4 मार्क्सको क्वेसन, आउट क्वेसन यहाँबाट आउँछ है।
सर,
हजुर
के पो एक्जामसम्म कोर्स सकिन्छ म्याथको?
सकिन्छ। कति कति छ तपाईँहरूको इक्जाम भन्नु त?
11 गतेदेखि छ।
धेरै टाइम छ सर।
ए सकिन्छ सकिन्छ, ए धेरै टाइम छ, मजाले सकिन्छ। किनभने अब उता टाइम लाग्दैन नि त, हामीलाई टाइम लाग्ने टपिक भने यही क्यालकुलस हो, उता त सुई सुई, उता त एकैछिनमा सकिन्छ है। ल यो क्वेसन हेर्नु त, ल यो क्वेसन हेर्नु है, यहाँ हेर्नु है, यो क्वेसन झुक्किनलाई दिएको छ है। यस्तो क्वेसन के दिएको छ, एक्स बराबर 240 माइनस 10 पी। हाम्रो फङ्सन कि त पी इक्वल्स टु कि सी इक्वल्स टु हुनुपर्छ, हो कि होइन? कि पी कि सी हुनुपर्छ। के दियो फङ्सन हेर्नु त, उल्टो दियो कि दिएन? भनेपछि यस्तो खालको क्वेसन आयो भने हामीले यहाँबाट पी को भ्यालु निकाल्नुपर्छ। पीलाई यता ल्याउनु भयो भने 10 P equals to 240 minus x, that's why P is equals to 240 by 10 minus x by 10, एउटा जिरो एउटा जिरो काटिदिनु, पी is equals to 24 minus 0.1 x भनेको यसरी प्रोफिटको फङ्सन भएर निकाल्नुपर्छ है। बुझ्नुभयो नि? यो फङ्सन भनेको झुक्क्याउनलाई मात्र दिएको, नझुक्किनुहोस् तपाईँहरू।
हजुर हजुर।
एक्स इक्वल्स टु दियो, तर हामीलाई चाहिने फङ्सन के को, पी को होइन। यस्तो क्वेसन दिएपछि के हो के हो जस्तो भयो मात्र, तर केही हुन्छ हेर्नु त। एक्सलाई हामीले फेरि पी को फङ्सन निकालेपछि एक्स हुन्छ कि हुँदैन? क्यूको ठाउँमा एक्स दिएको भनेपछि अब रिभेन्यू निकाल्नु पर्यो भने रिभेन्यू फङ्सन कसरी निकाल्ने? आर भने कसरी निकाल्ने? पी इन्टु क्यू गर्थ्यो हो कि होइन? यहाँ क्यूको ठाउँमा के छ? यहाँ एक्स छ भने पी इन्टु एक्स गर्छौँ। त्यो भनेको 24x minus 0.1 x square भनेपछि रिभेन्यू फङ्सन आयो, रिभेन्यू फङ्सन आयो। अनि कस्ट फङ्सन दिएकै छ होला क्वेसनले।
Average cost
average cost भनेको कस्ट बाई क्यू दिएको छ, हो कि होइन?
10
एभरेज कस्ट भनेको दिएको छ। एजी इक्वल्स टु कति दिएको छ? 10 plus x by
10 plus 25
25। के हुन्थ्यो एभरेज कस्ट भनेको भन्नु त? एभरेज कस्ट भनेको के हुन्छ? कस्ट बाई क्यू होइन, Cost by Q.
delta.
Average cost भनेको कस्ट बाई क्यू। यहाँ क्यूको ठाउँमा के छ? एक्स। भनेपछि cost is equals to average cost into x गर्नु। एभरेज कस्ट भनेको तपाईँको यहाँ फङ्सन दिएको छ भनेपछि कति हुन्छ? 10 x plus x square by 25। Cost आयो, रिभेन्यू आयो। अब समस्या छ, अब मार्जिनल कस्ट निकाल्ने, मार्जिनल रिभेन्यू निकाल्ने, अनि प्रफिट म्याक्सिमाइजेसनको लागि marginal revenue cost to marginal cost, अनि सबै कुरा गर्न सकिन्छ। हेर्नु है यो क्वेसन, यो क्वेसनमा भन्नु अब तपाईँहरू सक्नुहुन्छ कि गरिदिनुपर्छ? भन्नु भन्नु
हुँदैन तर हुँदैन भने भोलि गर्छु, एकचोटि ट्राई पनि गर्नु पर्यो नि।
हो यस है। भनेपछि मैले यो क्वेसन किन गराएँ भन्दाखेरि कहिलेकाहीँ सिधै रिभेन्यू र कस्ट फङ्सन नदिएर यस्तो टर्ममा पनि दिन पाएँ कि पाएन? दिन पाएँ नि, त झुक्किनु भएन।
हजुर।
यहाँ पी दिएको छ भने कस्टको एक्सको टर्ममा फङ्सन निकाल्ने अनि रिभेन्यू निकाल्नु पी इन्टु एक्स गरेर। एसी दिएको छ भने एसीलाई एक्सले मल्टिप्लाई गरेर फेरि के बनाउने? सी बनाउने। आर पी आर र सी आउन बित्तिकै त्यसपछि त मार्जिनल कस्ट निकाल्ने, मार्जिनल रिभेन्यू गर्ने, दुइटैलाई इक्वल गर्ने, एक्सको भ्यालु आउँछ, एक्सको भ्यालु आउने बित्तिकै सेकेन्ड चेक गर्ने, कन्डिसन कम आयो भने म्याक्सिमम प्रफिट हुन्छ भनेर निकालिहाल्ने। पुरै सजिलो है। अब स्क्रिनसट तानेर अथवा क्वेसन लेखेर हुन्छ, लेखेर राख्नु अनि भोलि सल्भ गर्नु। भोलि भएन भने यो क्वेसन फेरि डिस्कस गर्छौँ। ठिक छ?
ठिक छ।
ठिक छ है। भोलिबाट हामीले इन्टिग्रेसन गर्छौँ, त्यही भएर इन्टिग्रेसनको अलिकति केही बेसिक कुराहरू डिस्कस गर्छौँ है आज, बेसिक रुल्सहरू इन्टिग्रेसनको। यति भएपछि हाम्रो यो च्याप्टर 1, च्याप्टर 2, च्याप्टर 3 जुन छ नि हाम्रो डेरिभेटिभको, एप्लिकेसन अफ डेरिभेटिभको सक्यो।
हजुर।
अब एप्लिकेसन अफ इन्टिग्रलमा जान्छौँ हामीले, इन्टिग्रल एप्लिकेसनमा जान्छौँ। हामीले तिनवटा क्यालकुलेसन पढ्छौँ, एउटा application of derivative, application of integral अथवा integral application, definite integral application भन्छन्, अनि अर्को त्यसपछि डिफरेन्सियल इक्वेसन। तिनवटा टपिक पढ्नुपर्छ यसमा।
हजुर।
पहिलो टपिक सक्यो हाम्रो डिफरेन्सियल, जुन एप्लिकेसन अफ डेरिभेटिभ थियो। एप्लिकेसन अफ डेरिभेटिभमा भनेको कि त हामीलाई इन्क्रिजिङ डिक्रिजिङ फङ्सन चाहिन्छ कि त म्याक्सिमा मिनिमा, अनि अर्को त्यसको एप्लिकेसन युज गरेर तपाईँहरूको इकोनोमिक एनालाइसिस अर्थात् म्याक्सिमम रिभेन्यू र म्याक्सिमम प्रोफिटको कुराहरू सक्यो यहाँसम्म कुरा। अब हामीले सुरु गर्छौँ इन्टिग्रेसन च्याप्टर 2, क्यालकुलसको च्याप्टर 2। च्याप्टर 2 मा इन्टिग्रेसन सुरु गर्नुभन्दा अगाडि त्यसको केही बेसिक कन्सेप्टहरूको बारेमा कुरा गर्छौँ। बेसिक 10 मिनट टाइम छ, 5 मिनट जतिसम्म डिस्कस गरेर छोडिदिन्छु ल है। इन्टिग्रेसन भनेको हाम्रो जुन डेरिभेटिभको थियो नि हो, त्यो डेरिभेटिभलाई उल्टो गर्नु हो। डेरिभेसन भनेको जतातिर जान्थ्यो त्यसको अपोजिटतिर आउनु भनेको इन्टिग्रेसन हो। इन्टिग्रेसन र डिफरेन्सियल इक्वेसन भनेको हाइएस्ट टर्म अफ म्याथमेटिक्स हो। इन्टिग्रेसन र डिफरेन्सियल इक्वेसन भनेको हाइएस्ट टर्म अफ म्याथमेटिक्स हो। यसमा हेर्नु है, डेरिभेटिभबाट कन्सेप्ट एक्सको पावर एन हुँदाखेरि, अथवा मैले इक्जाम्पलबाटै जान्छु, इक्जाम्पलबाट गयो भने त अलिक सजिलो हुन्छ। हेर्नु है ल, एक्सको पावर 5 को डेरिभेटिभ गर्थ्यो भने डी बाई डिएक्स गर्दाखेरि कति भयो भन्दाखेरि 5 इन्टु एक्सको पावर 4 हुन्थ्यो डेरिभेटिभ गर्दाखेरि, हो कि होइन? डेरिभेटिभ भनेको के भयो भन्दाखेरि यताबाट यतातिर गयो भने इन्टिग्रेसन भनेको अब यो यतातिरबाट यतातिर जानु डेरिभेटिभ हो भने यतातिरबाट यतातिर आउनु भनेको के हो? इन्टिग्रेसन हो। भनेपछि इन्टिग्रेसनमा के गर्छ भन्दाखेरि अब इन्टिग्रेसन, अब यसको इन्टिग्रेसन गर, यतापट्टिको इन्टिग्रेसन गऱ्यो भने के हुन्छ? एक्सको पावर 5 पनि आउनु पर्यो माथि, यो माथिको यो जुन अगाडि माथिको 5 छ त्यो माथिको 5 तलबाट काटिनु पनि पर्यो, हो कि होइन? अनि हुन्छ कि हुँदैन?
हजुर।
यो 5 अगाडि छ भने यो 5 पनि काटिनेलाई केही न केही हुनुपर्छ कि पर्दैन तल, त्यो पनि हुनुपर्छ। अनि एक्सको पावर 4 एक्सको पावर 5 पनि आउनुपर्छ। यस्तो हुन्छ। त्यही भएर हामीले एउटा कन्सेप्ट गर्छौँ इन्टिग्रेसन एक्सको पावर एन इन्टु डिएक्स, जसरी डेरिभेटिभमा डिभाइड डिएक्स गर्थ्यौँ त्यस्तै यसमा के गर्नुपर्छ? इन्टु डिएक्स गर्नुपर्छ, जसको पावर छ त्यसकै रेस्पेक्टमा गऱ्यो भने इक्वल्स टु के हुन्छ? एक्सको पावर बढेर आउँछ, एन प्लस 1 हुन्छ। अघि हेर्नु त एक्स 4 थियो भने फेरि के आयो? 5 आयो। अनि के हुन्छ? यो तल काटिनु पनि पर्यो भनेपछि तल डिभाइड बाई के पनि हुन्छ? एन प्लस 1ले डिभाइड पनि हुन्छ।
N plus one.
यति भयो इन्टिग्रेसनको रुल। अनि अर्को प्लस, अब हेर्नु त डेरिभेटिभ गर्दाखेरि यहाँ मानौ 5 छ भने कन्स्ट्यान्टको डेरिभेटिभ 0 हुन्छ कि हुँदैन? कन्स्ट्यान्टको डेरिभेटिभ 0 हुन्छ।
हजुर हुन्छ।
भनेपछि यताबाट हामी यता आउँदाखेरि यता यो कन्स्ट्यान्ट त आउनु पर्यो नि त, फेरि यही सेम डाइरेक्सन यदि फिर्ता आउनु छ भने यतापट्टि कन्स्ट्यान्ट टर्म पनि चाहियो कि चाहिएन?
हजुर। हजुर।
यो कन्स्ट्यान्ट थियो यहाँ, डेरिभेटिभ गर्दा 0 भएको थियो, यतापट्टि आउँदा त्यो कन्स्ट्यान्ट पनि आउनुपर्छ है।
चाहियो।
भन्नु नै के हो? यतापट्टि प्लस के गर्नु? सी गर्नु। यही हो इन्टिग्रेसनको रुल। यति भए पुग्छ, अर्को रुल छैन है। डेरिभेटिभ जस्तो चेन रुल, यताउताको रुल, सबै के अरे क्वेसन रुलहरू छैन। यसमा दुईटा रुल मात्र युज गर्छौँ हामीले, कि त नर्मल इन्टिग्रेसन अनि अर्को इन्टिग्रेसन बाई पार्ट, अथवा त्यसलाई नै हामीले प्रोडक्ट रुल भन्थ्यौँ। त्यो बाहेक अरू केही पनि हुँदैन।
हजुर।
त्यही भएर उतातिर जानु पर्दैन, प्रोडक्ट रुलतिर नजानु, तपाईँहरूलाई धेरै गाह्रो हुन्छ, त्यति गाह्रोमा बस्नु पर्दैन। तपाईँहरूले एकदम सिम्पली बुझ्नुपर्छ इन्टिग्रेसन भने दिस डेरिभेटिभमा जतातिर भनेपछि अब तपाईँहरूले ठ्याक्कै गर्न सक्नुहुन्छ है।
लगको डेरिभेटिभ के थियो? लग एक्सको डेरिभेटिभ 1 by x थियो कि थिएन?
log
त्यसो भए 1 बाई एक्सको इन्टिग्रेसन कति हुनुपर्छ? लग एक्स हुनुपर्छ। सिमिलरली ई को पावर एक्सको डेरिभेटिभ कति थियो? ई को पावर एक्स नै थियो भने त्यसको इन्टिग्रेसन पनि ई को पावर एक्स नै हुनुपर्छ।
1 6
साइन एक्सको डेरिभेटिभ कस एक्स थियो भने कस एक्सको इन्टिग्रेसन पनि के हुनुपर्छ? साइन एक्स नै हुनुपर्छ।
9
इन्टिग्रेसन भनेको के हो? डेरिभेटिभ जुन फरवर्ड डाइरेक्सन छ त्यसलाई फिर्ता ब्याकवर्ड डाइरेक्सनमा ल्याउनु नै के हो? इन्टिग्रेसन हो।
integration
formula यति मात्रै, जे को निकाल्नु छ त्यसको power n plus 1 divide by n plus 1 plus constant गर्छौँ, सी गर्छौँ। अब एउटा कुरा टपिक लेख्छौँ है, जुन अहिले हामीले इन्टिग्रेसन लेख्यौँ नि, एक्सको power n into dx is equals to एक्सको power n plus 1 divide by n plus 1 plus c, यस्तो खालको इन्टिग्रेसनलाई भन्छौँ इन्डिफाइनाइट इन्टिग्रेसन है। किन इन्डिफाइनाइट भन्यो भन्दाखेरि फिक्स छैन नि भ्यालु, यो सी भन्ने कुरा आयो कहाँ आएन, सीले फिक्स छैन नि, यहाँ 5 छ कि के छ कि इन्फिनिटी छ ठेगान छैन नि हामीसँग, हो कि होइन? कन्स्ट्यान्ट त जे पनि हुन पायो। भनेपछि जुनको फाइनल भ्यालुसम्म थाहा छैन, जस्तो डेरिभेटिभको हामीलाई फाइनल कहाँसम्म जान्छ भन्ने कुरा थाहा छैन, त्यस्तो इन्टिग्रेसनलाई के भन्ने? इन्डिफाइनाइट इन्टिग्रेसन भन्ने। इक्जाम्पल गर्छौँ एउटा इक्जाम्पल, मैले एक्सको पावर 8लाई इन्टिग्रेसन गरेँ इन्टु डिएक्स भनेपछि के हुन्छ? एक्सको power 8 plus 1 divide by 8 plus 1 plus के पनि राख्छौँ?
8 plus 1 9.
सी पनि राख्छौँ। भनेपछि एक्सको power 9 divide by 9 plus c आयो। यो सीको भ्यालु त जे पनि हुन सक्यो, हो कि होइन? जे पनि हुन सक्छ। यस्तो खालको इन्टिग्रेसनलाई के भन्छौँ? इन्डिफाइनाइट इन्टिग्रेसन भन्छौँ। अझ इक्जाम्पल, एएक्स स्क्वायरको इन्टिग्रेसन गर्नु पर्यो रे, ax square plus b into dx गर्नु पर्यो रे भनेपछि अब यहाँ है, अब यसलाई छुट्याउँछौँ, एएक्स स्क्वायर इन्टु डिएक्स भन्छौँ प्लस बी इन्टु डिएक्स भन्छौँ। अब हेर्नु है, अब हेर्नु यस्तो केसमा एक्स स्क्वायर ए बाहिर आयो, यो भनेको एक्स 3 बाई 3 भयो, हो कि होइन?
हजुर।
बढ्यो नि एक प्लस, प्लस बी के हुन्छ? बी, अनि कन्स्ट्यान्टको इन्टिग्रेसन चाहिँ के हुन्छ? एक्स हुन्छ। कन्स्ट्यान्टको इन्टिग्रेसन चाहिँ के हुन्छ? एक्स हुन्छ। इन्टिग्रेसन उल्टो, कन्स्ट्यान्टको डेरिभेटिभ 0 हुन्छ, कन्स्ट्यान्टको इन्टिग्रेसन चाहिँ के हुन्छ? 1 हुन्छ। किन हुन्छ त्यो बुझ्छौँ है हामीले। अनि प्लस सी राख्नै पर्छ। यो एक्स भएको बुझ्यौ है, के भयो? यसलाई डेरिभेटिभ गर्दा 3 इन्टु एक्स स्क्वायर यो काटिन्छ, प्लस बी बाँकी हुन्छ कि हुँदैन? कन्स्ट्यान्टको डेरिभेटिभ 0 हुन्छ, तर कन्स्ट्यान्ट के को डेरिभेटिभ आउँछ? जसमा एउटा मात्र एक्स हुन्छ त्यसको डेरिभेटिभ कन्स्ट्यान्ट हुन्छ कि हुँदैन? त्यही भएर कन्स्ट्यान्टको इन्टिग्रेसन चाहिँ कति आउँछ? 1 आउँछ। यसलाई चाहिँ के भन्छ? यस्तो सबै टाइपको जुनमा प्लस सी आउँछ, यस्तो सबै टाइपको इन्टिग्रेसनलाई हामीले के भन्छौँ? इन्डिफाइनाइट इन्टिग्रल भन्छौँ। भनेपछि डिफाइनाइट इन्टिग्रल के हो त त्यसो भए? डिफाइनाइट इन्टिग्रल के हो भन्दाखेरि कुनै एउटा फिक्स भ्यालुदेखि भ्यालुसम्म जान्छ, एक्स स्क्वायर इन्टु डिएक्स छ, तर एकदेखि 2सम्म जान्छ भनेर फिक्स गरिदियो, एकदेखि दुईसम्म जान्छ है भनेर फिक्स गरिदियो भने यस्तो खालको इन्टिग्रेसनलाई के भन्छ? डिफाइनाइट इन्टिग्रेसन।
Define.
र हामीले पढ्ने भनेको यही हो, डिफाइनाइट इन्टिग्रेसन पढ्छौँ। भनेपछि जति बेला के हुन्छ हाम्रो फिक्स हुन्छ, जस्तै एरिया बाउन्ड्री कर्भ, सर्कलको एरिया, यो एरिया त्यो एरिया, जुन जसको फिक्स हुन्छ, बाउन्ड्री थाहा हुन्छ, त्यस्तो इन्टिग्रेसनलाई के भन्छौँ? डिफाइनाइट इन्टिग्रल भन्छौँ। भनेपछि यस्तो खालको क्वेसनमा के गर्छौँ भन्दाखेरि यतापट्टि 1 यतापट्टि 2 छ भने जस्तै पहिला फर्मुला बेसमा गरौँ, जस्तै एक्सको पावर एन इन्टु डिएक्स एदेखि बीसम्म जानु पर्यो भने इन्टिग्रेसन कसरी गर्छौँ? यस्तो लाइन पहिला राख्छौँ, एक्सको power n plus 1 by n plus 1 गर्छौँ, प्लस सी गर्नु परेन डिफाइनाइट इन्टिग्रलमा एदेखि बी, अनि के गर्छौँ यसमा पहिला बीको भ्यालु राख्छौँ, माथि जे भ्यालु छ त्यो भ्यालु राख्छौँ। भनेपछि के हुन्छ? बीको power n plus 1 by n plus 1, अनि फेरि माइनस गरेर के गर्छौँ, तल जे छ त्यो भ्यालु राख्छौँ। यो भ्यालु निकाल्नु नै के हो? डिफाइनाइट इन्टिग्रल भ्यालु हो भने यसको इक्जाम्पल यहाँ हेरौँ त, एक्सको भ्यालु कति भयो? एक्सको पावर 3 बाई 3 भयो, कहाँदेखि कहाँसम्म? 1देखि 2सम्म। भनेपछि पहिला के राख्छौँ? 2को पावर क्यु बाई 3 राख्छौँ, अनि माइनस 1को पावर क्यु बाई 3 राख्छौँ, अनि भ्यालु निकाल्छौँ। 2को क्यु भनेको 8 बाई 3 माइनस 1/3 भनेको एन्सर कति भयो? 7/3 एन्सर भयो। यो भयो डिफाइनाइट इन्टिग्रलको इक्जाम्पल कन्सेप्ट, बुझ्नुभयो है। यसपछिका कुराहरू हामी के गर्छौँ अब अर्को क्लासमा डिस्कस गर्छौँ, भोलिको क्लासमा डिस्कस गर्छौँ र क्वेसन सल्भ गर्छौँ। त्यसो भए आजलाई यति गरौँ। तपाईँहरू त्योभन्दा अगाडि त्यो म्याक्सिमम प्रोफिटको कन्सेप्ट चाहिँ सबै क्वेसन गरेर आउनु है आज, किनकि त्यहाँबाट एउटा क्वेसन फिक्स हुन्छ, स्योर हो, आउँछ आउँछ। म्याक्सिमम प्रोफिटवाला क्वेसन चाहिँ आउँछ आउँछ है। त्यही भएर बुक जुन बुक छ तपाईँहरूसँग त्यो बुकको एक्सर्साइजको क्वेसनहरू हेर्नु, एक्जाम्पलहरू हेर्नु, केही छैन केही नबुझ्नेहरू चाहिँ पुरै सल्भ गर्नु परेन, टक्क टक्क तपाईँहरूले रिभिजन गरेको जस्तो कन्सेप्ट लेख्नु सकाउनु है, त्यति गरेर आउनु, किनकि त्यहाँबाट क्वेसन आउँछ आउँछ। अनि फर्दर क्वेसनहरू भोलि डिस्कस गरौँला। आजलाई यति गरौँ। हस् त, thank you.